मस्जिद नै रहेछ हैन, एकदम पहिलाको हैन मुगल साम्राज्यको बेलाको मस्जिद। म चाहिँ पछाडितिरबाट त्यहाँबाट ढोका रहेछ, त्यहाँबाट छिरेर आएँ। देख्न सक्नुहुन्छ यस्तो सुन्दर त्यहाँ बनाएको छ हैन। अरू पनि हैन मान्छेहरू आउने, टुरिस्ट आउने ठाउँमा हैन, बाहिरबाट मान्छेहरू आउने ठाउँमा केटी समातेर च्यापिएर बसेर टाँसिएर हैन, लाजै पचाएर हैन, हो तपाईँको माया प्रेम होला आफ्नो ठाउँमा होला, तपाईँ त्यस्तो ठाउँमा आएर केटाकेटी हैन च्यापेर चुम्मा खाएर तपाईँ एकअर्कालाई त्यो के तालको हो कि असभ्यताको प्रतीक हो, म चाहिँ त्यही भन्छु हैन। कुनै पनि चिजको ठाउँ हुन्छ, कदर हुन्छ हैन। हो, सेक्स भन्ने कुरा, माया प्रेम भन्ने कुरा सबै जरुरी हो, तर त्यो होइन कि तपाईँ यस्तो ठाउँमा आएर हैन मान्छे आइरहेको बेलामा त्यो लाजै पचाएर अरूलाई लाज हुने गरेर तपाईँ त्यो खालको चाहिँ नगर्नुहोस्। अलि हामी गुलाम थिए उनीहरूको भनेर पनि प्राउड फिल गर्छ क्या। हामीहरू चाहिँ आफ्नो बाउलाई पनि बिर्सिन लागिसक्यौँ कि। हामी गर्भदरबारकै कुरा गरौँ, मैले केही महिना पहिला, केही वर्ष पहिला दुई चार पटक गर्भदरबार तपाईँलाई देखाएको थिएँ होइन। 100 वर्ष मात्रै पुरानो भए पनि यस्तै खालको इतिहास त्यसले पनि बोकेको थियो, तर हामीले त्यसलाई जोगाउनुपट्टि लागेनौँ होइन। त्यसको कसैलाई पनि कदर छैन। हेर्नुहोस्, उहाँहरूले टुटेको भवनहरूलाई पनि यस्तो प्राथमिकतामा राखेर एकदमै मोटो पर्खाल छ र एकदमै कलाकृतिले भरिएको गेट छ यतातिर, जुन अङ्ग्रेजहरूले चाहिँ यो लिइसकेपछि चाहिँ ब्रिगेड मेस बनाएको रहेछ यो। नमस्ते, स्वागत छ यहाँहरूलाई भरत विक्रम शाह भ्लग्स र फार वेस्टर्न राइडरमा। आज हामी लखनऊको केसरबागमा रहेको पुरानो एउटा रेजिडेन्सी भन्ने यो एउटा पुरानो यो मान्छे बस्ने ठाउँ भनौँ होइन, यो चाहिँ हाउसिङ हो होइन। यो चाहिँ मुगलको पालामा बनेको र पछि अङ्ग्रेजहरूले लिइसकेर अनि त्यसपछि यहाँ के के छ, कस्तो छ सम्पूर्ण कुराहरू तपाईँलाई म देखाउँछु। यो भित्र इन्ट्री गर्नको लागि तपाईँहरूले भारतीयहरूलाई 25 रुपियाँ भनेपछि विदेशीहरूलाई चाहिँ 300 रुपियाँको टिकट छ। मैले चाहिँ 25 रुपियाँको टिकट लिएको छु र यहाँबाट इन्ट्री गरेर स्क्यान गरेर हामीले चाहिँ यहाँबाट भित्र जानुपर्छ। तपाईँ यदि लखनऊ आउनुहुन्छ, लखनऊ आउँदै हुनुहुन्छ भने चाहिँ केसरबागमा रहेको यस रेजिडेन्सीमा तपाईँहरूलाई आउन अनुरोध गर्दै म चाहिँ भित्र गइरहेको छु। Thank you very much, thank you brother. ल, यहाँबाट टिकट स्क्यान भएर म आफू पनि स्क्यान भएर भित्र गइसकेको छु। देख्न सक्नुहुन्छ यो चाहिँ इन्ट्री हो। यहाँ चाहिँ ठुलो ठुलो वृक्षहरू लागेको छ होइन। यो चाहिँ बाँदरको लट्ठी भन्थ्यो हामीले चाहिँ गाउँमा होइन, राजवृक्ष भन्छ यसलाई। यहाँ अर्को नाम पनि छ होइन, अघि एकजना दाजुले भन्दै हुनुहुन्थ्यो यसको नाम। देख्न सक्नुहुन्छ यो चाहिँ मुगलहरूले बनाएको र त्यसपछि अङ्ग्रेजहरूले पनि यसमा राज गरेको होइन, यसमा बसेको यो सम्पूर्ण ठाउँ तपाईँलाई म लग्दैछु। इन्ट्रान्समा टिकट काटेर तपाईँले चाहिँ भित्र जानुपर्ने हुन्छ। यो ठाउँ चाहिँ यस्तो खालको छ, देख्न सक्नुहुन्छ। एकदमै पुरानो यो गेट देख्न सक्नुहुन्छ तपाईँले। यतापट्टि यस्तो फुलहरू लागेको छ होइन, उतापट्टि केही स्मारक जस्तो पनि बनाएको छ र यो भित्र चाहिँ जो चाहिँ यहाँ बस्नुहुन्थ्यो उहाँहरूको मृत्यु भइसकेपछि उहाँहरूलाई चाहिँ यहीँभित्र गाडेको छ अरे। उहाँहरूको त्यो गाडेको ठाउँहरू पनि बनाएको छ भन्न सुनेको थिएँ। म चाहिँ आज दिक्क भइरहेको थिएँ, गर्मी पनि अत्याधिक छ, त्यसले गर्दाखेरि ल त लखनऊमा कहाँ छ घुम्ने ठाउँ भनेर यसो पत्ता लगाउँदाखेरि केसरबागको रेजिडेन्सीलाई देखायो र म आज आफू पनि घुम्दैछु र तपाईँहरूलाई पनि यो रेजिडेन्सी घुमाइरहेको छु। हेर्नुहोस्, पुरानो गेटबाट हामी भित्र छिरिसकेपछि यता दाहिनेपट्टि एउटा खण्डहर, ठुलो खण्डहर छ होइन, जसलाई म तपाईँलाई जुम गरेर नजिकबाट देखाउँछु र क्रमिक रूपमा यो भित्र के के छ सम्पूर्ण कुराहरू म तपाईँलाई देखाउनेछु। यो चाहिँ नेटिभ अफिसर भवन रे होइन। नेटिभ अफिसर भवन भनेपछि अब यो चाहिँ पक्कै पनि उनीहरूको नजिकको मान्छेहरूको भवन हुनुपर्छ, अफिस हुनुपर्छ होइन। देख्न सक्नुहुन्छ यस्तो खालको यहाँ बनाएको छ। लोखर्केहरू टन्नै छन् यहाँ। यो बिल्डिङहरू यस्तो पुरानो, हेर्नुहोस् छतहरू सबै भत्किसकेको छ र यो खालको यहाँ चाहिँ लेखेको छ। तपाईँले डिटेल यसमा नजिकबाट भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यसमा के के लेखेको छ, साल कति छ, सम्पूर्ण कुराहरू तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र म एकचोटि यसलाई चाहिँ एक राउन्ड यसलाई चाहिँ राउन्ड लाउनेछु बाहिरबाट र त्यसपछि तपाईँलाई भित्रबाट देखाउनेछु कस्तो छ त रेजिडेन्सीको यो एरिया।
यो बिल्डिङबाट ठ्याक्कै अलि यता भित्र छिरिसकेर यसो सानो थुम्को जस्तो छ, सानो थुम्को जस्तो माथि आएको छु र यहाँबाट रेजिडेन्सीको यो नेटिभ भवनहरू यस्तो देखिरहेको छ। छत छैन तर तलको चाहिँ यो भित्ताहरू चाहिँ एकदमै बलियो देखिन्छ र यहाँको यो एरिया हेर्नुहोस् एकदमै सुन्दर होइन, एकदमै राम्रो हेर्नुहोस्, आनन्द मिल्ने होइन, एकदम मजा आएको छ। र यो ठुलो यो दरबार जस्तो छ, यसलाई पनि म नजिकबाट भित्रबाट गएर हेरिरहेको छु। आशा छ यो भित्र पनि पुरानो कला वस्तुहरू, पुरानो घरको तरिकाहरू होइन, घरको स्टाइलहरू कस्तो हुन्थ्यो त्यो पनि देखिनेछ। र यो भित्र पनि म जानेछु, त्यहाँ सरियाहरू लाएर पनि यसलाई रोकेको छ र देख्न सक्नुहुन्छ यो पनि दिवार हो एउटा होइन। र यहाँबाट यस्तो देखिन्छ यो ठाउँ, एकदमै सुन्दर, एकदमै राम्रो। तपाईँ यदि आउँदै हुनुहुन्छ लखनऊमा भने चाहिँ रेजिडेन्सीमा अवश्य पनि आउनुहोला, आनन्द मिल्ने, नेचर एकदमै प्रकृतिमा रमाउँदै होइन। यस्तो पुरानो सायद सयौँ वर्ष पुरानो हुनुपर्छ यो होइन। डेट एक्ज्याक्टली कति हो म पछि हेर्छु, सायद तपाईँले त्यो डेट त्यहाँ देखिसक्नु भएको होला। यस्तो खालको छ हेर्नुहोस्, यसलाई देखाइरहेको छु। कोठाहरू हो यो पक्कै पनि, छत चाहिँ उडिसकेको छ यसको र सानो सानो इँटाबाट बनाएको छ हेर्नुहोस्, सानो सानो इँटा, यति सानो सानो इँटाबाट यो बनाएको छ। एकदमै बलियो छ अहिले पनि यो, एकदमै बलियो। त्यो गेटबाट म भित्र छिरेँ, त्यहाँबाट नेटिभ हाउसतिर गएर त्यहाँबाट माथि थुम्को चढेर माथि आएँ र फेरि घुमेर त आइसकेपछि यो चाहिँ भोजशाला भन्ने छ, बैंक्वेट हल होइन। यो हलबाट ठ्याक्कै तपाईँ राइटतिर गयो भने यो चाहिँ पुरानो जमानाको यो चाहिँ बैंक्वेट हल। म तपाईँलाई लग्दैछु बैंक्वेट हलतिर। यहाँ चाहिँ यसलाई चाहिँ रिपेयरिङ हुने काम भइरहेको छ, बनाइराख्नु भएको छ उहाँहरूले होइन, माटो लाएर एकदम पुरानो प्रविधिमा, जुन प्रविधिमा बनेको थियो त्यसैमा चाहिँ उहाँले यो बनाउँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यो माटो र यो सम्पूर्ण कुराहरू उहाँले चाहिँ रिपेयरिङ गर्दै हुनुहुन्छ। म यसको भित्र जाँदिनँ किनभने यहाँ भित्रतिर काम चलिरहेको छ होइन। र म तपाईँलाई रेजिडेन्सीको अरू ठाउँहरू लगिरहेको छु। र आशा छ तपाईँलाई यदि पुरानो इतिहास होइन, पुरानो जमानाको केही त्यस्तो कुरा इतिहासहरू जान्न मन छ भने यो ठाउँमा आएर धेरै कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ, धेरै कुराहरू तपाईँले जान्न सक्नुहुन्छ। र लखनऊ आउँदा यदि तपाईँले ऐतिहासिक कुरा हेर्नु भएन भने लखनऊको केही पनि तपाईँले थाहा पाउनुहुन्न। लखनऊ ऐतिहासिक ठाउँ हो, इतिहास बोकेको ठाउँ हो, मुगल साम्राज्यहरूको यो चाहिँ राज गरेको ठाउँ हो र मुगलहरूले बनाएको सम्पूर्ण कुराहरू लखनऊमा अहिले पनि ताजा तपाईँले जीवित रूपमा देख्न सक्नुहुन्छ। बडा इमामबाडा, छोटा इमामबाडा तपाईँलाई मैले देखाइसकेको छु होइन। त्यो सम्पूर्ण ठाउँहरू मुगलहरूले बनाएको हो र यो देख्न सक्नुहुन्छ। त्यो जमानामा यस्तो खालको रेजिडेन्सी थियो यहाँ। यो चाहिँ रेजिडेन्सी भन्नाले यो वासस्थान होइन, अब ठुला ठुला बडाहरूको यो बस्ने गाउँ हो, यो अब बस्ती हो होइन। त्यसले गर्दाखेरि म तपाईँलाई सकेसम्म अलि भिडियो लामो होला, हेर्नु होला, म अगाडि लग्दैछु के के छ। म पनि पहिलोपटक आएको हुनाले धेरै कुराहरू मलाई पनि थाहा छैन र तपाईँलाई पनि म सँगसँगै सम्पूर्ण कुराहरू देखाउनेछु। आउनुहोस् अब अगाडितिर जाउँ, त्यहाँ तोपहरू राखेको छ, के के राखेको देखिरहेको छ, म तपाईँलाई नजिक लगेर देखाउँछु। आउनुहोस्, अब यो भित्र जान्छौँ हामी। ठ्याक्कै त्यहाँबाट भित्र छिरिसकेर अब यस्तो ग्राउन्डमा प्रवेश गरेको छु। देख्न सक्नुहुन्छ ठुलो ग्राउन्ड छ होइन। त्यो चाहिँ ब्याङ्क्वेट हल होइन, भोजशाला भनेर लेखेको थियो त्यो। अनि यता चाहिँ ठुलै बिल्डिङ भएको यो चाहिँ खण्डहर छ र यतातिर यो ठुलो केही बनाएको छ, सायद त्यहाँ केही गाडेको पनि हुनसक्छ या केही होला होइन। अहिले म नजिकबाट हेरौँला। र अगाडि देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ तोप राखेको छ, त्यहाँ दुईवटा तोप छ ठुल्ठुलो। र यतातिर त्यो बिल्डिङ उताबाट आएर यहाँसम्म छ। यो चाहिँ 1857मा बनेको मेमोरियल म्युजियम रेसिडेन्सी लखनऊ रहेछ होइन। त्यसको बारेमा त्यहाँ लेखेको छ। 1857 भनेपछि लगभग 200-250 वर्ष पहिलाको हुनुपर्छ यो होइन। तोप देख्न सक्नुहुन्छ, यतातिर तोप लागेको छ, एकदम मजाले अगाडितिर तोप राखेको छ। यस्तो सुन्दर ठाउँ छ हेर्नुहोस्, यो चमक्क चम्काएर राखेको छ। उनीहरूले इतिहासलाई कसरी जोगाएर राखेको छन् होइन। हेर्नुहोस्, हामीहरू इतिहास तोड्दै गइरहेको छौँ, भत्काउँदै गइरहेको छौँ होइन। यो चाहिँ छिमेकी राष्ट्रबाट हामीले सिक्नुपर्ने कुरा हो। 1857मा स्मृति सङ्ग्रहालय रेजिडेन्सी लखनऊ यो बनाएको रहेछ र जस्ताको तस्तै छ हेर्नुहोस्, केही पनि यहाँ परिवर्तन गरेको छैन। सेमलाई उहाँहरूले चाहिँ सफा सुग्घर राखेर अलिकति मेन्टेन गरेको छ र यसलाई चाहिँ अलिकति व्यवस्थित बनाएको छ।
फरक त्यति हो। अब यो भित्र म जाँदिनँ, हुन त यो भित्र जान मिल्छ तर मलाई गर्मी एकदमै छ, त्यसले गर्दाखेरि म यो भित्र जाँदैन, तपाईँहरूलाई बाहिरबाट देखाउँछु। र देख्न सक्नुहुन्छ यस्तो खालको बोट बिरुवा लगाएको छ, फुल लगाएको छ, कस्तो सुन्दर ठाउँ क्या। हेर्नुहोस् त यो घाँसहरू हेर्नुहोस्, यस्तो मजाको घाँस छ, पानी हालेको छ, चप्प चप्प पानी भइरहेको छ। यो चाहिँ हेनरी लरेन्सका स्मृति स्तम्भ भन्यो, यो चाहिँ हेनरी लरेन्सको स्मृति स्तम्भ हो यो चाहिँ होइन। हेनरी लरेन्सलाई चाहिँ सम्झनाको लागि यो चाहिँ स्तम्भ बनाएको रहेछ होइन। यसको डिटेल त्यही हो, एकदम मजाको बनाएको छ होइन। अब हामीहरू त अब इतिहास तोड्नेमा पर्छौँ, इतिहास जोगाउनेमा पर्दैनौँ, किनभने अब गर्भदरबारकै कुरा गरौँ। मैले केही महिना पहिला, केही वर्ष पहिला दुई चार पटक गर्भदरबार तपाईँलाई देखाएको थिएँ होइन। 100 वर्ष मात्रै पुरानो भए पनि यस्तै खालको इतिहास त्यसले पनि बोकेको थियो, तर हामीले त्यसलाई जोगाउनपट्टि लागेनौँ होइन। त्यसको कसैलाई पनि कदर छैन। हेर्नुहोस्, उहाँहरूले टुटेको भवनहरूलाई पनि यस्तो प्राथमिकतामा राखेर आउने आगन्तुकहरू जस्तै हामीहरू बाहिरबाट आउनेलाई आफ्नो इतिहास होइन, हामी गुलाम थिए उनीहरूको भनेर पनि प्राउड फिल गर्छ क्या होइन। अब हामीहरू चाहिँ होइन आफ्नो बाउलाई पनि बिर्सिन लागिसक्यौँ कि हामीहरू संस्कारै छैन हामीमा होइन। हामीले संस्कार सिक्नुपर्छ होइन, इतिहासलाई जोगाएर राखेको छ होइन। हेर्नुहोस्, चाहेको भए उनीहरूले यहाँ अरू चिजहरू पनि यो तोडफोड गरेर यो इतिहासलाई मेटाएर जे पनि बनाउन सक्थ्यो होला, मेटाएनन्, किनभने इतिहास इतिहास हुन्छ होइन। इतिहासबाट हामीले धेरै कुराहरू सिकिन्छ होइन। देख्न सक्नुहुन्छ यस्तो सुन्दर ठाउँ छ, यस्तो इन्भाइरोमेन्ट छ होइन, र एकदम मजाले तपाईँ यहाँ आएर रमाइलो गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ पनि एउटा अर्को स्तम्भ छ। यो स्तम्भ कसको हो म नजिकबाट तपाईँलाई देखाउँछु। देख्न सक्नुहुन्छ यो चाहिँ सर जान इङ्ग्लिसका स्मृति स्तम्भ, memory of Sir John Ilsley। ल हेर्नुहोस्, देख्नुभयो, यो चाहिँ यस्तो स्मृति बनाएको छ। अब रेजिडेन्सीको मुख्य भवन यो चाहिँ यतापट्टि चाहिँ मैले त्यो भागबाट तपाईँलाई देखाएको थिएँ। यो चाहिँ रेजिडेन्सीको मुख्य भवन हो जहाँ चाहिँ म तपाईँलाई लगिरहेको छु। देख्न सक्नुहुन्छ रेजिडेन्सीको मुख्य भवन यस्तो खालको छ। हेर्नुहोस्, बडा मजाको होइन। यसरी सबै कुराहरू बाहिर लेखिदिएको छ र यसको पिलरहरू तपाईँले देख्न सक्नुहुन्छ र यसको भित्रतिर कस्तो छ त्यो पनि म तपाईँलाई देखाउँछु। अलि गरम बढी भएको हुनाले त्यहाँबाट सूर्य एकदमै आइरहेको छ, तैपनि हेर्नु होला भिडियो अलिकति हल्लेला, गर्मीले म पनि आकुल व्याकुल भएको छु। हेर्नुहोस् यस्तो खालको यो बनाएको छ, एकदम नजिकबाट तपाईँलाई देखाउँछु म। हेर्नुहोस् यसको फिनिसिङ यस्तो मजाले बनाएको छ। हेर्नुहोस् त्यो जमानामा, हेर्नुहोस् म यसको भित्रतिर तपाईँलाई लगिरहेको छु। हेर्नुहोस् यो बिल्डिङहरू छत कसैमा पनि छैन, छत सबै सकिसकेको छ, तर बिल्डिङहरूको यो भित्ताहरू चाहिँ एकदमै सुरक्षित छ र एकदमै बलियो छ। अहिले पनि अझ सयौँ वर्ष यो केही पनि हुँदैन त्यो खालको छ। तर छतहरू चाहिँ सबै भत्किसक्यो, हुनसक्छ मौसमले गर्दाखेरि, विभिन्न टाइम टाइममा आएको पटक पटक आएको भूकम्पहरूले गर्दाखेरि चाहिँ यो भत्केको हुनसक्छ। तर जे रेजिडेन्सी भवन चाहिँ एकदमै सुरक्षित छ। अब यो कोठाहरू के हुन् कस्तो हुन् त्यसको बारेमा खासै यहाँ लेखिएको देखिएन, तर पनि जे छ यस्तै छ। म अब यहाँबाट सिधै पारीतिर जान्छु। कोठाहरू कति छ कति छ, सानो सानो कोठाहरू छ, ठुलो कोठाहरू छ, देख्न सक्नुहुन्छ होइन। हल जस्तो छन् होइन। अब के हो के हो यो, यसको स्वरूप कस्तो थियो त्यो पनि थाहा भएन। तैपनि जे छ इतिहास हो। इतिहासलाई हामीले यति बुझ्नुपर्छ कि यति वर्ष पहिला पनि होइन यो टेक्नोलोजीमा घर बनेको थियो, जुन घरहरू यत्रो वर्ष हुँदा पनि सुरक्षित छ है। The residency भनेर लेखेको छ यहाँ सानो मार्बलमा, हेर्न सक्नुहुन्छ। यो रेजिडेन्सीको पछाडिपट्टिको भाग जुन चाहिँ पश्चिमी भाग भनौँ, पश्चिमतिरबाट म चाहिँ अहिले तपाईँलाई देखाइरहेको थिएँ। म पूर्वबाट छिरेर पश्चिमतिर निस्केको छु। यस्तो खालको बिल्डिङ छ हेर्नुहोस्। ठ्याक्कै यसको पश्चिमपट्टि पनि एउटा स्तम्भ छ, यो स्तम्भमा केही लेखिएको देखिएन होइन। बिल्डिङ चाहिँ यस्तो खालको छ हेर्नुहोस् रेजिडेन्सीको। यो चाहिँ पक्कै पनि टावर हुनुपर्छ, क्लक टावर होला या भ्यू टावर होला, केही न केही थियो होला। लगभग धरहरा स्टाइलमा बनाएको छ यसलाई चाहिँ होइन, धरहरा स्टाइलमा बनेको देखिरहेको छ। देख्न सक्नुहुन्छ यो रेजिडेन्सीको पछाडिको पश्चिमी भाग र उतापट्टि पनि तपाईँले देख्नु भएको थियो, तोप राखेको थियो भनेपछि यता पनि दुईवटा तोप राखेको छ, जसलाई चाहिँ उत्तरतिर फर्काएर राखेको छ। यो चाहिँ उत्तर मुखतिर फर्केको दुईवटा तोपहरू छ भनेपछि उतातिर दक्षिणतिर फर्काएर राखेको तोपहरू थियो। तोपहरूलाई पनि म तपाईँलाई एकदम नजिकबाट देखाउँछु। हेर्नुहोस्, एकदमै लखनऊ आउँदाखेरि तपाईँले आउनुपर्ने ठाउँ रेजिडेन्सी नबिर्सिनु होला। केसरबागको भित्रपट्टि छ। तपाईँले गुगलमा रेजिडेन्सी भनेर सर्च गर्नुभयो भने अवश्य पनि यो ठाउँमा आउन सक्नुहुन्छ। जम्मा 25 रुपियाँ आइसीको टिकट छ। तपाईँ टिकट काटेर यो भित्र आएर दिनभरि पनि घुमेर जान सक्नुहुन्छ। समयको लिमिट छैन, मजाले तपाईँ यसको आनन्द लिन सक्नुहुन्छ। आउनुहोस्, अब तपाईँलाई म योभन्दा पछाडितिर पनि केही छ त्यहाँ लग्दैछु। भिडियो कस्तो लागिरहेको छ, यदि मन परिरहेको छ भने कृपया सेयर गरिदिनु होला र आफ्नो प्रतिक्रियाहरू पनि दिनु होला। हेर्नुहोस् मजाले। तर मलाई अलिकति नराम्रो लागेको कुरा यहाँ चाहिँ आफ्नो आफ्नो गर्लफ्रेन्डहरू ल्याएर मान्छेले च्यापेर बसिरहेको छ होइन। अब बाहिरबाट आउने हामी मान्छेहरू, घुम्न आएको मान्छेहरूलाई अलिकति त्यसले चाहिँ अलिकति नराम्रो फिल हुन्छ होइन। सो यो चाहिँ अलिकति मलाई चित्त नबुझेको ठाउँ, किनभने ऐतिहासिक ठाउँ यस्तो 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 ठाउँमा होइन यो क्रियाकलापहरू अलि मन पर्दैन। त्यहाँ दुई चारवटा जोडाहरू छन् होइन, म क्यामेरा लिएर जाँदाखेरि झ्यामझुम भागिरहेको छ होइन, अरे मजा आउँदैन क्या, जङ्गली पारा के जहाँ पनि यस्तै हो क्या। अब के भन्ने क्या, के पर्पजको लागि बनाएको हुन्छ, के पर्पजको लागि युज गरिरहेको हुन्छ नि यो ठाउँहरूलाई, बडा अचम्म लाग्छ। Grow up guys, grow up, यस्तो चाहिँ नगर्नुहोस् है। अब म चाहिँ सेन्ट मेरी चर्च र कब्रिस्तान भन्ने ठाउँमा गइरहेको छु। देख्न सक्नुहुन्छ सेन्ट मेरी, यो चाहिँ कब्रिस्तान पनि हो होइन, कब्रिस्तानै हो भनौँ होइन। यहाँ चाहिँ मुगल र अङ्ग्रेजहरूको युद्ध हुँदाखेरि मारिनु भएको होइन, ठुलो ठुलो ओहदाका जनरल कर्नलदेखि लिएर ठुलो ठुलो जो जो पनि त्यो बेलामा त्यो लडाइँमा मर्नुभयो, बित्नुभयो होइन, उहाँहरूलाई चाहिँ यो ठाउँमा गाडेको छ। देख्न सक्नुहुन्छ सम्पूर्णको यहाँ नामहरू राखेको छ होइन, यो सबैको नाम राखेको छ, सबैको यो स्तम्भ बनाएको छ, कति सालमा कहाँ के भनेर सम्पूर्ण कुरा डिटेलमा यहाँ चाहिँ राखेको छ होइन। यो चाहिँ सम्पूर्ण यो मान्छेहरू गाडेको ठाउँ हो, देख्न सक्नुहुन्छ। धेरै छ यहाँ कब्रिस्तानहरू। यो चाहिँ लास गाडेको ठाउँ छ होइन। अलिक गर्मी बढी छ है, यो झिँगा सिँगा अलि आइरहेछ, मलाई अलिकति डिस्टर्ब भइरहेको छ। देख्न सक्नुहुन्छ यो सम्पूर्ण यो कब्रिस्तानहरू हो होइन। क्रिस्चियनहरूको पनि छ उतातिर प्लस बनाएको छ, मुसलमानहरूको पनि होला, सम्पूर्णमा चाहिँ यो मिक्स छ। हेर्नुहोस् यो सम्पूर्ण कब्रिस्तानहरू हो, मान्छेलाई गाडेको होइन। यो सम्पूर्णको यो चाहिँ डिटेल एकदम क्लोजबाट हेऱ्यो भने थाहा हुन्छ, तर म एकदमै क्लोज जाँदिनँ किनभने मलाई चाहिँ यस्तो ठाउँमा अलिकति तपाईँ बुझ्न सक्नुहुन्छ होइन, हामी चाहिँ भूत प्रेत भन्छौँ होइन। अब यस्तो ठाउँमा अलिकति त्यो कब्रिस्तान भनेको अब मसान घाट हो होइन। अब हाम्रो हिन्दू धर्ममा जलाएर भस्म बनाइन्छ भने मुसलमानहरूले क्रिस्चियनहरूले चाहिँ यसरी गाड्छ होइन। म एक्लै छु होइन, सुनसान ठाउँ पहिलोपटक आएको छु होइन, अलिकति मलाई अलिकति अर्कै पनि फिल भइरहेको छ। देख्न सक्नुहुन्छ यसरी यहाँ मान्छेहरू यहाँ दुईजनालाई गाडेको छ होइन, फ्रेडरिक सिडी लिङ्कन भन्ने, फ्रेडरिक सिडी लिङ्कन भन्नेलाई गाडेको छ। देख्न सक्नुहुन्छ यतातिर सम्पूर्ण यो मान्छेहरू गाडेको ठाउँ हो होइन। यहाँबाट पनि तपाईँ देख्न सक्नुहुन्छ सबै यो लासहरू, यो चाहिँ मरेको ठुलो ठुलो जनरल कर्नल, त्यो बेलाका ठुला ठुला राजा महाराजाहरू जो जो पनि मर्नुभयो त्यो लडाइँमा, उहाँहरूको चाहिँ यो चाहिँ कब्रिस्तान हो, गाडेको छ। र यो कब्रिस्तान तपाईँलाई मैले देखाइसकेँ। हेर्नुहोस् अब म यतापट्टि जान्छु, यतातिर के छ र त्यो पनि तपाईँलाई देखाउने छु होइन। त आनन्द हो क्या, अब यो कब्रिस्तानमा पनि एउटा इतिहास हेर्न मजा आइरहेको छ क्या होइन। अब के भन्ने होइन, अब हाम्रोतिर भूत लाग्छ, छल्याउँछ, डराउँछ भन्छौँ होइन। अब यहाँ इतिहास हेर्न मिलेको छ होइन, यो पनि कता कता एउटा राम्रो पक्ष हो। कमसेकम मान्छेहरूले हेर्नुहोस् यो हेर्न पाएको छन्, को मान्छे कहिले मरेको सम्पूर्ण कुराहरू राखेको छ होइन। ठिक छ, आफ्नो आफ्नो चलन हो, आफ्नो आफ्नो परम्परा हो, तर हामी चाहिँ मान्छे मरिसकेपछि जलाएर पञ्चतत्त्वलाई चाहिँ विलिन गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हौँ। हाम्रो आफ्नै आस्था छ भनेपछि यिनीहरूको आफ्नै आस्था थियो होला होइन र रहला। त्यसले गर्दाखेरि यसमा चाहिँ धेरै कुराहरू नगरौँ, तर जे छ यो चाहिँ इतिहास हेर्न मिलेको छ, एकदमै राम्रो। हेर्नुहोस् यो। अब म यहाँबाट निस्किन्छु, भूत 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 गरेर जानु पर्ला फेरि होइन। रात पर्दैछ, अब 6:30 बजिसकेको छ। म चाहिँ अब तपाईँलाई रेजिडेन्सीको यो बिल्डिङभन्दा ठ्याक्कै तलको उतापट्टिको गाउँ जस्तो ठुलो ठाउँ थियो, अघि मैले तपाईँलाई झल्यास्स देखाएको थिएँ, त्यो ठाउँमा लग्दैछु। र हेर्नुहोस् यो बडको रुख, यो पिपलको रुखको कति ठुलो छ, कति पुरानो छ हेर्नुहोस्। यो पनि मजाले सजाएर राखेको छ एकदमै। हेर्नुहोस् यस्तो मजाको छ यो कब्रिस्तान। ल, रेजिडेन्सीको नेटिभ भवन, बेङ्कट हल होइन, स्मृति त्यता सङ्ग्रहालय, रेजिडेन्सी भवन, कब्रिस्तान, सम्पूर्ण कुराहरूलाई मैले तपाईँलाई देखाइसकेँ। र अब म यहाँबाट अगाडि बढिरहेको छु र यहाँबाट अगाडि गइसकेपछि त्यो गाउँ आउँछ जुन चाहिँ मैले अघि भनेको थिएँ, ठुलो गाउँ जस्तो छ यो चाहिँ सम्पूर्ण रेजिडेन्सीको यस्तै यो खण्डहरहरू होइन। त्यो ठाउँ म तपाईँलाई देखाउनेछु। देख्न सक्नुहुन्छ यता धेरै कुराहरू अझै पनि बनिरहेको छ, मान्छेहरू आइराख्नु भएको छ यहाँ होइन। अब बाहिरबाट आउने मान्छेहरू प्रायः यो ठाउँमा आउनुहुन्छ, इतिहास हेर्नुहुन्छ, बुझ्नुहुन्छ होइन। लखनऊलाई यो पार्कले अझै नजिकबाट चिनाउन मद्दत गरेको छ। सो म तपाईँहरू जति पनि हेर्दै हुनुहुन्छ, यदि तपाईँ लखनऊमा आउँदै हुनुहुन्छ भने चाहिँ ऐतिहासिक रेजिडेन्सी यो पार्कमा चाहिँ तपाईँ आउनुहोला। देख्न सक्नुहुन्छ यता तोपहरू राखेर यो पनि केही न केही हो होइन, त्यसको बारेमा अब म त्यति भन्न सक्दिनँ। म्युजियम हो, 1857मा बनेको यो म्युजियमलाई म चाहिँ हेरिसकेर अब अगाडितिर बढिरहेको छु। हेर्नुहोस् यस्तो दामी छ क्या। सम्पूर्ण उतातिरको त्यो पार्टहरू हेरिसकेर सङ्ग्रहालयबाट म अगाडि आइसकेँ र देख्न सक्नुहुन्छ यता पनि यो पुरै रेजिडेन्सी यो छ र यता पनि देख्न सक्नुहुन्छ यो चाहिँ ठुलो यो पुरानो बिल्डिङ छ र छत कुनै पनि बिल्डिङको छैन है, छत कुनैको छैन। म चाहिँ अब यहाँबाट भित्रतिर गइरहेको छु। हेर्नुहोस् भित्रतिर कस्तो छ, के छ है, के छ यसको भित्रतिरको अवस्था तपाईँलाई देखाउँछु। सफा सुग्घर एकदमै सफा छ, एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ यस्तो बनाएको छ। यो के हो थाहा भएन, के खालको थियो के थियो होइन, यो गहिरो छ, अब के बनाएको हो। यतातिर यस्तो छ, देख्न सक्नुहुन्छ। हेर्नुहोस् यो पुरानो यो अब के हो होइन, खास यो यति बाक्लो थियो होला होइन, यस्तो थियो होला। यो चाहिँ भत्किएर पछि यो चाहिँ प्लास्टर भएर यति आएको जस्तो लाग्यो मलाई। यो रातो चाहिँ पछि यो के लागेको हो कि माटो जस्तो सोचिरहेको छु मैले। यो चाहिँ खास पहिलाको ओरिजिनल, अब त्यो बेलाको सिमेन्ट भनौँ या मासको गाह्रो के हो त्यो हुनुपर्छ। यस्तो खालको छ हेर्नुहोस्, सब यो यस्तो बनाएको छ, यस्तो दामी के। त्यो बेला कस्तो भव्य थियो होला कि यो ठाउँ, हामीले कल्पना पनि गर्न सक्दैनौँ त्यो जमानामा होइन। टेक्नोलोजी कहाँ पुगिसकेको थियो, कस्तो कस्तो चिजहरू बनाइसकेको थियो मान्छेहरूले होइन। अब यो 250-300 वर्ष पछि हामीले हेर्दा त यस्तो छ, यो भव्य देखिन्छ भने त्यो बेला त कस्तो दामी थियो होला होइन। हामी जस्ट कल्पना गरौँ, अब अहिले फरक खालको बिल्डिङहरू बन्छ, त्यो बेलामा फरक खालको बिल्डिङ बन्थ्यो, त्यो बेलाको आफ्नै फरक पहिचान थियो होइन, केही चिज दर्शाएको हुन्थ्यो भने अहिले आधुनिक जमानामा पनि फरक किसिमको घरहरू बनिरहेको छन्। र यतातिर देख्दैछु कुनै ताजमहलको त्यो ऊ जस्तो गुम्बद जस्तो देखिरहेको छ। म चाहिँ त्यो रेजिडेन्सीको त्यो बिल्डिङतिर गइरहेको छु। आउनुहोस् त्यो भित्रतिर जाउँ। हेर्नुहोस् यतातिर यो पक्कै पनि यो युद्ध गर्नको लागि या यो पानी यहाँको सम्पूर्ण पानीहरू बगेर जाला भनेर बनाएको, पक्कै पनि यो पानी जानलाई बनाएको हो। यस्तो खालको यो नाली बनाएको छ है। यतापट्टिबाट यो अन्डरग्राउन्ड भएर आउँछ नाली र यहाँबाट चाहिँ ओपन भएर जान्छ। म चाहिँ अब यस्तो खालको यो गाउँमा आएको छु होइन। यो चाहिँ पुरै गाउँ छ, देख्न सक्नुहुन्छ त्यहाँसम्म पुरै यो चाहिँ ओपन यस्तै छत नभएको बिल्डिङहरू देख्न सक्नुहुन्छ र मजुरहरू पनि चलिरहेको छ, यहाँ मजुरहरू छ, यतातिर यस्तो बस्ने ठाउँहरू बनाएको छ होइन। त्यो सबै कुरा पहिल्यैको हो, यो अहिले केही पनि बनाएको छैन उहाँले, खालि यसलाई सुरक्षित राखेको छ। देख्न सक्नुहुन्छ यस्तो खालको यहाँ यो चाहिँ बिल्डिङ छ। म चाहिँ ठ्याक्कै त्यहाँबाट तपाईँलाई त्यो ताजमहल जस्तो देखिने त्यो गुम्बद देखाउँछु, हेर्नुहोस् है त। कस्तो दामी के, हेर्नुहोस् त कस्तो मजाको छ क्या, हेर्नु त कस्तो दामी मस्जिद जस्तो होइन, मस्जिद पनि हुनसक्छ। एकदम दामी छ। यतातिर यो ग्राउन्ड छ, मजाले यस्तो बनाएको छ। छत चाहिँ कुनैमा पनि छैन, त्यहाँ मात्रै मैले छत देखिरहेको छु त्यो गुम्बदमा, अरू बाँकी कहीँ पनि छत छैन। र यस्तो मजाको ठाउँ, अलिक गर्मी हुनाले मलाई चाहिँ है पानी ल्याउनु पर्ने, पानी ल्याएको छैन, अलिक प्यास लागिरहेको छ। यो भित्र पानी सानी चाहिँ केही पनि पाउँदैन, तपाईँलाई गेटबाटै बाहिरबाट ल्याउने हो। र अब यहाँबाट हेरिसकेँ, यस्तै हो इतिहास हो होइन, हेरिरहेको छु। र अब यसको पछाडितिर के छ त्यो पनि म तपाईँलाई देखाउँछु र आफू पनि हेर्छु। हेर्नुहोस्, राति यो चम्कियोस् भनेर यहाँ लाइटर राखेको छ, सायद अलि बेलुकातिर अझै मजा आउँछ होला, तर खै बेलुका खुला हुन्छ कि हुँदैन। लाइट चाहिँ यो राखेको छ, लाइट जलाउने बनाएको छ, देख्न सक्नुहुन्छ। यहाँ पनि यस्तो खालको छ होइन। म चाहिँ अब यताबाट पछाडि जान्छु र यो बिल्डिङलाई, त्यही गुम्बदलाई पछाडिबाट हेर्छु। आउनुहोस्, तपाईँ पनि हेर्नुहोस्, म पनि हेर्छु। मजाले लखनऊको रेजिडेन्सीलाई एकदम मजाले सूक्ष्म तरिकाले अवलोकन गरौँ। ठ्याक्कै मस्जिद नै रहेछ होइन, एकदम पहिलाको होइन, मुगल साम्राज्यको बेलाको मस्जिद। म चाहिँ पछाडितिरबाट त्यहाँबाट ढोका रहेछ, त्यहाँबाट छिरेर आएँ। देख्न सक्नुहुन्छ यस्तो सुन्दर त्यहाँ बनाएको छ होइन। अरू पनि धेरै कुराहरू त्यहाँ थियो होला पहिले, अहिले पनि छ होइन। एकदम यो आकृतिहरू देख्न सक्नुहुन्छ, एकदम मजाको आकृतिहरू छ। मस्जिदलाई फलाम लाएर हेर्नुहोस्, त्यहाँ यस्तरी सुरक्षित गरेर राखेको छ ताकि त्यो नभाँचियोस्, इतिहास जोगिराखोस् भनेर देख्न सक्नुहुन्छ। फलामले गरेको छ। सुगाहरू देख्न सक्नुहुन्छ मजाले यहाँ, कस्तो मजाले यो पन्छीहरूलाई पनि आनन्द मिलेको छ। लोखर्केहरू पनि टन्नै छ यहाँ। मलाई त यस्तो आनन्द लागिरहेछ होइन। यो इतिहास हेर्नुहोस्, त्यो जमानाको यो भर्याङ, यो काठको भर्याङ, यहाँबाट माथि जानलाई बनाएको काठको भर्याङ छ। हेर्नुहोस्, यहाँबाट माथि जान्थ्यो होला होइन मस्जिदतिर। हेर्नुहोस्, यस्तो मजाले बनाएको छ। यसले चाहिँ त्यो बेलाको मुगल साम्राज्यको इतिहासलाई मजाले छर्लङ्ग देखाइदिएको छ। एकदम मजाले हामी चाहिँ यो हेर्न सक्छौँ। तपाईँ यता आउँदै हुनुहुन्छ भने मजाले आउनुहोस्, हेर्नुहोस्, यो सम्पूर्ण सानसानो कोठाहरू देख्न सक्नुहुन्छ। यस्तो खालको यो यसको चाहिँ इतिहास छ, ऐतिहासिक ठाउँ होइन। मुगल साम्राज्यको यो चाहिँ कलाकृतिहरू तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै सुन्दर ठाउँ छ, हेर्नुहोस् मजाले। तपाईँलाई म पछाडिको भाग पनि अगाडिबाट देखाउँछु, हेर्दै गर्नुहोस्। एकदमै राम्रो छ, एकदमै राम्रो। हेर्नुहोस्, यताबाट पनि तपाईँ जान सक्नुहुन्छ। यहाँ पनि केही छ, म यो पनि देखाउँछु। र यतापट्टि पनि केही थियो, म त्यहाँ देखाउन सकिनँ किनभने त्यहाँ चाहिँ अलिकति उच्छृङ्खल तत्त्वहरू बसेको छन् होइन। यस्तो ठाउँमा होइन, मान्छेहरू आउने, टुरिस्ट आउने ठाउँमा होइन, बाहिरबाट मान्छेहरू आउने ठाउँमा केटी समातेर च्यापिएर बसेर टाँसिएर होइन, लाजै पचाएर होइन, हो तपाईँको माया प्रेम होला आफ्नो ठाउँमा होला, तपाईँ त्यस्तो ठाउँमा आएर केटाकेटी होइन च्यापेर चुम्मा खाएर तपाईँ एकअर्कालाई त्यो के तालको हो कि असभ्यताको प्रतीक हो, म चाहिँ त्यही भन्छु होइन। कुनै पनि चिजको ठाउँ हुन्छ, कदर हुन्छ होइन। हो, सेक्स भन्ने कुरा, माया प्रेम भन्ने कुरा सबै जरुरी हो, तर त्यो होइन कि तपाईँ यस्तो ठाउँमा आएर होइन मान्छे आइरहेको बेलामा त्यो लाजै पचाएर अरूलाई लाज हुने गरेर तपाईँ त्यो खालको चाहिँ नगर्नुहोस्। अलि मजाले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मजुर छ होइन, यो सम्पूर्ण बिल्डिङहरू यो बनिरहेको छ होइन, देख्न सक्नुहुन्छ। कुयाउ कुयाउ आ आऊ आऊ। ल, अब म चाहिँ यो बिल्डिङबाट बाहिर निस्किरहेको छु। यसको अगाडिको भाग मैले देखाइनँ, भर्खर मात्रै भने तपाईँलाई। अनि यस्तो गतिविधिहरू चाहिँ यस्तो ठाउँमा नगरिदिनुहोस् कसैले पनि, के तपाईँ के म के कोही पनि होस्, यस्तो ठाउँमा त्यो चाहिँ नगर्नुहोस्। हेर्नुहोस् यो खालको यो हेरिसकेर अब म अगाडितिर गइरहेको छु। त्यहाँ पनि अर्कै खालको त्यहाँ चाहिँ बिल्डिङहरू देखिरहेको छ, म त्यतातिर लगिरहेको छु, हेर्नुहोस् है त। ठुलो एउटा पर्खाल जस्तो भएको एउटा बिल्डिङ हो या यो के हो त्यो चाहिँ मलाई थाहा भएन। म यस्तो ठाउँमा आएको छु, मस्जिदसँगै जोडिएको नेक्स्ट ठाउँ हो। र यतातिर यो राजवृक्षहरू, बाँदरको लट्ठीहरू तपाईँले देख्न सक्नुहुन्छ। यो बोट बिरुवाहरू एकदमै पहेँलै फुलेको छ। यहाँ पुरै त्यो एकदमै कस्तो जङ्गलको वातावरण छ क्या। यो रुखहरू कुनै काटेको छैन, सबै कुरा पहिलाकै छ, एकदम सुरक्षित छ। र म चाहिँ यो बिल्डिङभित्र गइरहेको छु। यो चाहिँ ठुलो हल हुनुपर्छ त्यो बेलाको होइन, एकदमै मोटो पर्खाल छ, एकदमै मोटो पर्खाल देख्न सक्नुहुन्छ, एकदमै मोटो पर्खाल छ। र यस्तो खालको यो चाहिँ पक्कै पनि पहिलाको मान्छेहरूले यो ठाउँमा बसेर ठुलो सभाहरू केही त्यस्तो गर्थ्यो होला जस्तो लाग्छ होइन। तर अलिअलि यहाँ सिमेन्ट युज गरे जस्तो लाग्यो, तल चाहिँ अलिक सिमेन्ट युज गरेर यो बनाएको हो कि यस्तो खालको छ यो। यो पनि केही थियो होला, या आगो बाल्थ्यो होला, यसमा केही थियो होला होइन। यस्तो खालको छ पर्खाल चाहिँ, एकदमै मोटो पर्खाल छ र एकदमै कलाकृतिले भरिएको गेट छ यतातिर, जुन आधा भाँचिसक्यो र आधा छ। र यतातिर एउटा कोठा छ जहाँ चाहिँ फलामको त्यो लाएर केही बनाएको छ, केही थियो होला त्यसमा। एकदमै एकदमै कस्तो क्या त्यो जमानाको है ऐतिहासिक ठाउँ। हामीले यस्तो ठाउँहरू हेर्दाखेरि त्यो एउटा अर्कै खालको एउटा इनर्जी होइन, त्यो खालको फिल हुन्छ। हेर्नुहोस् यस्तो खालको थियो।
मुगलको पालामा के थियो थाहा भएन, अङ्ग्रेजहरूले चाहिँ यो लिइसकेपछि चाहिँ ब्रिगेड मेस बनाएको रहेछ। यो चाहिँ आर्मीहरूले, ब्रिगेडहरूले होइन, ब्रिगेडले सम्पूर्णले यहाँ चाहिँ विशेष खाना खाने ठाउँ ब्रिगेड मेस रहेछ यो होइन। यो चाहिँ ब्रिगेड मेस मूलतः एक विशाल दो मंजिला इमारत थी जो एक चादर चार दीवारी के सुरक्षित थी। इस इमारत में असंबद्ध अंग्रेज के अधिकारी कार्यरत थे जिनकी कमान 17वीं लाइट इन्फेंट्री के कर्नल मास्टर के हाथ में थी। 1857 में प्रथम स्वाधीनता संघर्ष के दौरान यह भवन रेजिमेंट और स्थानीय बालों हेतु एक भोजनालय ब्रिगेड मेस में परिवर्तन कर दिया गया था। इस भवन को 20 जुलाई 2020 जुलाई और 10 अगस्त 1857 को हुए भीषण हमले में भारी क्षति पहुंची थी। र यो बिल्डिङको चाहिँ त्यो रहेछ। 1857 अगस्त 10 को दिन भएको भीषण युद्धमा चाहिँ यो बिल्डिङ चाहिँ ध्वस्त भएको रहेछ, एकदम क्षति पुगेको देख्न सक्नुहुन्छ। पिपलको बोर्ड, बड पिपल एकै ठाउँमा लागेको छ। यता पनि यस्तै बिल्डिङहरू सबै भत्किएको छ, सायद युद्धमै भत्किएको हुनुपर्छ। यो सम्पूर्ण घरहरू यस्तो खालको छ। यो पुरै जग मात्रै पनि छ। यो सम्पूर्ण केही न केही थियो होला यहाँ होइन। यसमा चाहिँ खासै के हो भनेर लेखेको कहीँ पनि देखिएन। र यस्तो खालको यो हेर्नु, सानसानो यो ढोका हो कि झ्याल हो कि के हो केही पनि थाहा भएन। यस्तो खालको यो चाहिँ बिल्डिङहरू छ। यो पक्कै पनि भान्सा हुनुपर्छ, चुलो हुनुपर्छ, चुलो नै हो यो। यो पक्कै पनि चुलो हो, किनभने यताबाट आगो हाल्ने, यताबाट हाल्ने, यो चाहिँ पक्कै पनि भट्टी नै हो। यो चाहिँ भट्टी नै हुनुपर्छ हो। यो चाहिँ भट्टी हो, यसमा चाहिँ खाना पाक्थ्यो होला। पक्कै पनि यो भान्सा थियो भन्ने कुरा चाहिँ अलिअलि कमन सेन्स युज गर्दाखेरि मलाई त्यस्तो फिल भएको छ। र यो भान्सा हुनुपर्छ र यो पनि पक्कै पनि मेसेसकै हुनुपर्छ। यो बिल्डिङ देख्न सक्नुहुन्छ यस्तो खालको यहाँ छ। र पुरानो त्यहाँ भत्केको त्यो भित्ता पनि त्यो बडको त्यो जराले चाहिँ रोकेर राखेको छ। र एकदमै सुन्दर ठाउँ, एकदम मजाको, एकदम रमाइलो ठाउँ। र अगाडि पनि धेरै कुराहरू छ जुन म एकैछिनमा तपाईँलाई देखाउनेछु। यो पछाडि देखिएको भाग र यतापट्टि देखिएको चुलो जुन मैले भर्खरै तपाईँलाई देखाएँ। दो वर्गाकार चादर दीवारी से घिरा हुआ यह भवन 1857 की घेराबंदी के समय कैप्टन हार्डिंग के नेतृत्व में सिख टुकड़ी द्वारा रक्षित था, इसलिए इस सिख स्क्वायर के नाम से जाना जाता है। 18 अगस्त 1857 में स्वतंत्रता सेनानी द्वारा इस इमारत को बारूदी सुरुङ से काफ़ी क्षति पहुंचाई गई थी भनेर यहाँ चाहिँ लेखिएको छ, देख्न सक्नुहुन्छ। र अब हामी यो भित्र पनि जान्छौँ। यति सबै हेरिसकेपछि यतिलाई किन छोड्ने, यो पनि म तपाईँलाई देखाउँछु। आउनुहोस्, यो भित्र के छ, कस्तो छ, यो सिखको टुकुडी बसेको ठाउँ के छ त, आउनुहोस् यो पनि हेरिहालौँ नजिकबाट। हेर्नुहोस् यस्तो खालको यो चाहिँ बनाएको छ। हेर्नुहोस् यो चाहिँ सिख टुकडीहरू बसेको ठाउँ है, एकदमै भव्य ठाउँ छ। अघिको त्यो गेटबाट ठ्याक्कैसँगै जोडिएको यो भवन, यो चाहिँ एकदमै बलियो छ, तर बारुदी सुरुङबाट भएको यो आक्रमणले गर्दाखेरि यो बिल्डिङ चाहिँ एकदमै धेरै क्षति भएको भनेर त्यहाँ लेखिएको छ, जुन कुरा प्रष्ट तपाईँले अघि पढेर मैले तपाईँलाई सुनाइसकेँ। र यो सिख टुकडीको यो ठाउँलाई हेरिसकेर अब म तपाईँलाई लग्दैछु अगाडिपट्टि। र यो बिल्डिङमा भन्दा अगाडि सानो दुईवटा केही छ, त्यो हेरेर मलाई लाग्छ यो रेजिडेन्सीको भूभाग सकिन्छ र अरू पनि केही देखिन्छ भने म तपाईँलाई देखाउने छु। भिडियो लामो छ हो, इतिहास यो हो, इतिहासलाई छोटकरीमा देखाउन मिल्दैन, सकिँदैन, किनभने इतिहासलाई बुझ्नको लागि एकदमै गहिराइमा जानुपर्छ, जुन चाहिँ मैले हेर्दैछु र सकेसम्म तपाईँलाई पनि देखाउँदैछु। हेर्नुहोस्, यो चाहिँ युरोपीय स्थापत्य शैली में निर्मित भवन। यह अवशेष मूलतः एक भारतीय बैंकर शाह बिहारी लाल की संपत्ति थी। 1857 की घेराबंदी के समय ला मार्टिनियर स्कूल के प्रधानाचार्य जॉर्ज सिलिंग के नेतृत्व में यह 32वीं रेजिमेंट्स के साथ तैनात थे, जिसमें ला मार्टिनियर स्कूल के शिक्षक और लगभग 50 विद्यार्थी भी शामिल थे। 10 अगस्त 1857 को स्वतंत्रता सेनानियों द्वारा इस इमारत को बारूदी सुरुङ से काफ़ी क्षति पहुंचाई गई थी भनेर यहाँ चाहिँ लेखेको छ। अब यो सम्पूर्ण डिटेल तपाईँ यहाँ आएर दिनभरि लाएर घुमेर यदि तपाईँ इतिहासकार हुनुहुन्छ, तपाईँलाई इतिहास सम्बन्धी जान्न बुझ्न रहर छ र हिस्ट्रीको बारेमा तपाईँ रिसर्च गर्दै हुनुहुन्छ या केही जान्न चाहिराख्नु भएको छ या तपाईँलाई एकदमै भित्रबाट क्युरियोसिटी छ, सिक्न मन छ भनेपछि रेजिडेन्सी लखनऊमा आउनु होला। तपाईँले यो अङ्ग्रेजको जमाना भनौँ या मुगल साम्राज्यबाटै बनेको यो रेजिडेन्सीको बारेमा धेरै कुराहरू जान्न सक्नुहुन्छ। अब यो म तपाईँलाई देखाउँदैछु एक्ज्याक्टली यो के हो त। इस स्थल पर 2001 से 2005 के दौरान खुदाई के फलस्वरूप कई महत्वपूर्ण पुरातात्विक अवशेष संरचनाएं प्रकाश में आई हैं, जिसमें मार्टिनियर पोस्ट डुप्रेट का घर, बैरके इत्यादि प्रमुख है। इसके अतिरिक्त जल निकासी एवं सीवेज व्यवस्था के प्रमाण प्रकाश में आए हैं। खुदाई के दौरान 18वीं 19वीं शताब्दी के संबंधित अवशेषों पर परिसर में रहने वाले बालों की उस समय की जीवन शैली की भी जानकारी मिलती है। यो चाहिँ युद्धभन्दा पनि यो चाहिँ सिवेज गरेको रहेछ, टोयलेटहरूको त्यो पानीहरू जाने त्यो खालको चाहिँ यो चाहिँ त्यो रहेछ। मैले चाहिँ यो सुरुङ हो कि जस्तो ठानेको थिएँ, होइन रहेछ। किनभने धेरै कुराहरू आँखाले हेर्दा र त्यसको बारेमा पढेर थाहा पाउँदा धेरै फरक हुन्छ। त्यो मैले अन्दाजा लगाएको थिएँ कि यो होला भनेर, तर यो चाहिँ पानीको सिवेज गर्नको लागि अनि यहाँबाट पानीहरू सप्लाई या फोहोर पानीलाई बाहिर कसरी गर्न सकिन्छ र त्यो बेलाको जीवनस्तर कस्तो थियो त, कति डेभलप थियो त्यो जमानाको भन्ने कुराहरू प्रष्ट यसले देखाउँछ। र त्यो बेला पनि एउटा आधुनिकता, एउटा सुरक्षित एउटा शौचालयहरू, त्यसको पनि यो एउटा उदाहरण हुनसक्छ। र यो एन्डरसन की चौक भनेर लेखेको छ, देख्न सक्नुहुन्छ एन्डरसन की चौक। हेलो हेलो हेलो, कैसे हो? हेर्नुहोस् यहाँ चाहिँ अङ्ग्रेजका कुत्ताहरू अझ पनि रहेछन् है। एन्डरसनको यो चौक एन्डरसन्स पोस्ट भनेर लेखेको छ। योबाट चाहिँ अब म अगाडि बढिरहेको छु। सायद चौकबाट अब म जर्मन चौकी भन्ने ठाउँमा पुगेको छु। यो चाहिँ जर्मन चौकी भनेर लेखेको छ, जर्मन्स पोस्ट भनेर लेखेको छ है, देख्न सक्नुहुन्छ। अब यो ठुलै बिल्डिङ थियो होला, यसको बारेमा डिटेल केही लेखेको छैन, जर्मन चौक भनेर मात्रै लेखेको छ। अब देख्नुहोस् यो जर्मन चौक हो, यसरी बुझ्नुहोस्। यहाँ ठुलो बिल्डिङ थियो होला, यो त जर्मनहरूको केही थियो होला, यसरी बुझौँ होइन। एकदमै थोरै मात्र अब बचेको छ यसको चाहिँ भग्नावशेषहरू, एकदमै सानसानो टुक्रामा सीमित छ अब यो। र म यो जर्मन चौकलाई हेरिसकेर अब यहाँबाट अगाडि बढिरहेको छु जहाँबाट म आएको थिएँ। र देख्न सक्नुहुन्छ यस्तो ठाउँबाट म गइरहेको छु जहाँ यो रुख बिरुखहरू होइन यो लागेको छ। एकदमै यो बाँदरको लट्ठी भन्ने होइन, यो वृक्षहरूको पहेँलो फुल फुलेर यो ठाउँलाई चाहिँ एकदमै सुन्दर बनाएको छ, एकदमै राम्रो बनाएको छ। हेर्नुहोस् यो बडको रुख एकदमै पुरानो, यसको जराहरू आएर यहाँ गाडिएको छ। यतातिर अर्को बडको रुख छ, यसको पनि जरा तल गाडिएको छ। यता सिपेजहरू, यो पानीको निकास गर्ने ठाउँ होइन, यो यतातिर यस्तो सुरक्षित देखिरहेको छ, एकदम मजा आएको छ। र अब म यो बाटोमा आएको थिएँ र त्यो मस्जिद अघि तपाईँलाई देखाएको थिएँ, म फेरि त्यो बाटो जान्छु र अलि अगाडितिर केही छुटेको छ भने त्यो पनि देखाउने छु, हेर्दै गर्नुहोस्। हेर्नुहोस् त यसरी मजुरहरू होइन सँगै चरिरहेको छ। हेर्नुहोस् मजाले मजुरहरूसँग यसरी घुम्दै होइन, मजुरहरूसँग यसरी मजाले हेर्दै। यो चाहिँ भाले मजुर हो, यो पनि भाले मजुर हो। पोथी ऊ त्यहाँ एउटा अर्को पोथी छ होइन, यो भाले पोथी मजुरहरू हेर्नुहोस् यसरी मजाले यहाँ मस्तसँग यहाँ रमाइरहेको दृश्य तपाईँले हेर्न सक्नुहुन्छ है। 1857 के युद्ध के निशान मस्जिद की यह गुम्बद पर देखे जा सकते हैं। दोनों ही इमारतों पर बेहतरीन कारीगरों द्वारा गजकारी का कार्य किया गया है। मस्जिद की इतिग्रस्त मीनारों को लोहे के मजबूत ढांचे से सुरक्षित किया गया है। जुन चाहिँ मैले अघि भर्खरै तपाईँलाई देखाएँ, त्यहाँ फलामले उ गरेको छ भनेर भनेको थिएँ, त्यो चाहिँ छ अरे। अनि युद्धको 1857 को युद्धको निशान यो मस्जिदको गुम्बदमा अहिले पनि देख्न सकिन्छ अरे। त्यहाँ कोही त्यो ऊ भएको होला होइन, अब मैले ठ्याक्कै थाहा पाइनँ कहाँनिर हो। त्यहाँ पक्कै पनि केही न केही त्यो गोली लागेको या केही तोपहरू हानेको त्यो चाहिँ पक्कै पनि त्यहाँ होला होइन। त्यो बिल्डिङको बारेमा चाहिँ यो लेखेको छ। र अब म यहाँबाट अगाडि बढ्दैछु। एकदमै गर्मीको बावजुद पनि यो लखनऊमा भएको होइन, केसरबागमा भएको रेजिडेन्सीलाई यति मजाले हेर्न पाइयो होइन, यो कौतूहलताको विषय पनि हो। इतिहासको जानकारी हामीले लिनुपर्छ। देख्न सक्नुहुन्छ यो चाहिँ डाक्टर फेरर हाउस रहेछ। यो चाहिँ मैले अघि तपाईँलाई उताबाट देखाएको चाहिँ, उताबाट देखाएको थिएँ अघि होइन। यो चाहिँ डक्टर फेरर हाउस होइन, डक्टरको घर रहेछ यो चाहिँ। अघि मैले तपाईँलाई यताको भाग देखाइसकेको छु होइन, नेटिभ हाउस भनेर अघि देखाएको थिएँ। म यहीँबाट भित्र छिरेको थिएँ र यहाँबाट घुम्दै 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 सम्पूर्ण कुराहरू घुमेर अब म फेरि यो ठाउँमा निस्केको छु। यो चाहिँ अब एक्जिटको गेट हो। Thank you brother. अब मैले यो सम्पूर्ण रेजिडेन्सीलाई तपाईँमाझ ल्याइसकेको छु, हेरिसकेको छु, देखाइसकेको छु र तपाईँलाई पनि एकपटक यो रेजिडेन्सीमा आएर यो ठाउँलाई अवलोकन गरेर होइन, यो लखनऊको धेरै कुराहरू इतिहास तपाईँले बुझ्न सक्नुहुन्छ र इतिहासलाई जान्नको लागि, बुझ्नको लागि अङ्ग्रेजको, मुगलहरू सम्पूर्णको इतिहासहरू तपाईँले यो रेजिडेन्सीमा आएर उहाँहरूको बस्ने, उहाँहरूको कस्तो खालको परिवेश थियो, कस्तोमा उहाँहरू बस्नुहुन्थ्यो, कति शौकिन थिए भन्ने कुराहरू सम्पूर्ण कुराहरू यहाँ तपाईँले बुझ्न सक्नुहुन्छ र मैले पनि बुझेँ र तपाईँले पनि धेरै कुराहरू बुझ्नुभयो होला। र डिटेलमा बुझ्नको लागि तपाईँले विकिपिडियामा पनि रेजिडेन्सी भनेर सर्च गर्न सक्नुहुन्छ या प्रत्यक्ष तपाईँ यहीँ आएर मजाले यो रेजिडेन्सीलाई हेर्न सक्नुहुन्छ भन्दै अब म यहाँबाट बाहिरतिर गइरहेको छु। मेरो भाइ होइन, मेरो गाइड शोभित भाइ बाहिर छ। म एकैछिनमा बाहिर निस्किन्छु र त्योभन्दा पहिला तपाईँलाई एकैछिन यसको 360 देखाइदिन्छु, हेर्नुहोस् है त। यति लामो भिडियो पनि तपाईँले मजाले हेर्नुभयो होइन, अब एकदमै आनन्द तपाईँलाई आयो होला, धेरै कुरा बुझ्न पाउनुभयो होला होइन। अब यस्तै हो, ऐतिहासिक ठाउँ हो, धेरै कुराहरू आफै आएर थाहा हुन्छ। र यतातिर सार्वजनिक शौचालयको पनि व्यवस्था छ। र अब म चाहिँ व्यवस्थातिर नगएर यहाँबाट बाहिर गइरहेको छु। एकदमै एकदमै आनन्द मिल्यो। Thank you brother, thank you very much. आपका शुभ नाम?
अजीत सिंह।
मैं भरत विक्रम शाह, मैं धनगढ़ी से हूँ।
ओके।
ठीक है, you can watch this video on Far Western Rider.
Okay.
Okay, thank you, see you man. ल अब म चाहिँ यहाँबाट लागेँ, बिदा भएर रेजिडेन्सीबाट बाहिर निक्लिरहेको छु। एकदमै मजा आयो र तपाईँ लखनऊ आउँदा यो रेजिडेन्सीमा अवश्य पनि एकपटक भिजिट गर्नुहोला। ठ्याक्कै यो रेजिडेन्सी भनेर लेखेको छ, केसरबागमा छ। तपाईँले गुगलमा रेजिडेन्सी भनेर सर्च गर्न सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ, एकदमै राम्रो ठाउँ, एकदमै राम्रो ठाउँ। आउनुहोस्, घुम्नुहोस्, आनन्द लिनुहोस्, इतिहासलाई बुझ्नुहोस् भन्दै आजलाई छुट्टिन्छु र यस्तै यस्तै भिडियो ल्याएर तपाईँमा आज आउने बाचा गर्दै अहिले छुट्टिन्छु। धन्यवाद, नमस्ते।